धेरै समयको प्रतीक्षापछि चाहिँ बल्ल जापानमा चाहिँ साकुरा फुल फुल्न सुरु भयो र फुलिसक्यो, ढकमक्क ढकाइसक्यो। विभिन्न ठाउँहरूमा त हामीले फोटो खिचेर देखाएको थियो। आज चाहिँ हामी साकुरा फुल फुलेको ठाउँमा गएर चाहिँ फोटो खिचेर देखाउँदैछु र आज चाहिँ मेरो साथमा छ हाम्रो निशान बस्नेत।
हेलो गाइजहरू, आज चाहिँ हामी यहाँ साकुरा फुल हेर्नको लागि जान लागेका छौँ। तपाईँहरूलाई चाहिँ हामी यहाँ साकुरा फुल फुलेको देखाउँछौँ। हामी धेरै प्रतीक्षामा थियौँ यो साकुरा फुल कहिले फुल्छ भनेर। अब तपाईँहरूलाई देखाउँछौँ, चलो गाइज।
अनि यो बाटोको छेउमा चाहिँ पुरै देख्न सक्नुहुन्छ तोने नदी। यो चाहिँ जापानको सबैभन्दा ठुलो तोने नदीको किनारामा छु। अनि यो साइडमा चाहिँ पुरै सिटीहरू छ। हामी दुईजना मिलेर तपाईँहरूलाई यति मिठो मिठो भिडियोहरू बनाएर देखाउँछु कि यति मिठो मिठो भिडियोहरू बनाएर देखाउँछौँ। मान्छे मरेपछि गाड्ने ठाउँ होला यो त। क्रिस्चियनहरूको यस्तो बनाउँथ्यो यार, कहाँ हाम्रो होला र? जो जो मऱ्यो भने त्यस्तै बनाउँछ, हावा कुरा गर्छ मलाई त्यो क्रिस्चियनहरूको होला क्या त्यस्तो।
एकदम रमाइलो नि, एक्साइटेड फिल भइरहेको छ साकुरा फुल हेर्न। जापानमा पहिलोचोटि हेर्न जान लागेको।
मलाई पनि एकदम एक्साइटेड हुँदैछु। त्यहाँ गएर कतिखेर फोटो खिचौँ, कतिखेर भिडियो खिचौँ, कतिखेर पोस्ट गरौँ र कतिखेर दर्शक महानुभावहरूलाई चाहिँ देखाउँ भनेर चाहिँ एक्साइटेड भएर हामी दुईजना बाटोमा हिँडिरहेको छौँ। अब म दौडिँदा पनि कस्तो नसुहाएको यसलाई। यो भ्यू हेर्दै हिँडिरहेको छ हामी दुईजना।
हेलो गाइज,
उड्न उड्न
गाइज हेर्न सक्नुहुन्छ हाम्रो राज चाहिँ यहाँ पुरा हावा चलिरहेको छ, हेर्दै हुनुहुन्छ।
यो नेपालमा भएको भए 10-12वटा भैँसी त मजाले पाल्न सक्थ्यो क्या, के कसो।
ल
अस्ति नै आएको थियो, अहिले चाहिँ अलि बाटो बिर्सेको अवस्था छ। अनि बाटो बिर्सेर अलमल अलमल परिरहेको छु भने यो हो कि होइन, यही हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। है निशान हरायो भने त छैन है,
म त फर्स्ट टाइम आएको, के अरे उसले चिन्छु भनेर ल्याएको हो, हरायो भने यही जङ्गलमा।
अलिकति यतातिर हो जस्तो लाग्थ्यो। यो चाहिँ जापानको घरहरू गाइजहरू, सफा सुन्दर हुन्छ। घरलाई के भन्छ थाहा छ जापानिज भाषामा? म तिमीलाई जापानिज भाषा सिकाउँछु आज।
लु भन न त,
घरलाई के भन्छ थाहा छ छैन? घरलाई ए होइन, उची पनि होइन, अर्को पनि छ क्या।
इए भन्छ त, उची होला नि त,
अब चाहिँ हाई लेभलको भाषा छ क्या।
के भन्छ त?
घरलाई धिम भन्छ, धिम।
धिम।
अँ बाँस होइन, नेपाली भाषामा चाहिँ यो पुरै बाँस हो, जापानिज भाषामा चाहिँ यो पाठप। के अरे
पाडप।
पाठप भन्न, पाठप।
पाठप रे,
कोरेवा पाठप देश भन एकचोटि ल।
कोरेवा पाठप देश,
देश। यो चाहिँ पाठप है गाइस। धोङ भन्छ, धोङ। कोरेवा धोङ देश भन न,
कोरेवा धोङ देश।
धोङ देश। यस, आज निशानाले जापानिज भाषा सिक्यो गाइस। अलिकति गाह्रो छ है जापानिज भाषा, अलिकति वर्डहरू अलिकति गाह्रो गाह्रो टाइपको छ क्या, त्यही भएर। ए हो,
जापानमा यहाँ जापानिज भाषा सिक्नुभन्दा नि मैले चाहिँ के विचार गरिरहेको छु भने जापानिजलाई नै नेपाली सिकाइदिउँ कि, अनि त्यहाँ सबै नेपालीलाई सजिलो हुन्छ सोचिरहेको छु म चाहिँ।
आइपुग्न थालिसक्यो हामी चेरी फुल भएको ठाउँमा। यो माथि देख्न सक्नुहुन्छ दुईवटा रुखमा चाहिँ चेरी फुल फुलेको रहेछ। अब केही समयपछि हामी पुगिहाल्छौँ।
चेरी फुल
हामी दुईजना आइपुग्न चाहिँ आइपुग्यो, तर चोकमा आइपुगेर त अलमल पऱ्यो नि त, बाटो कहाँ हो कहाँ हो भने। यो बाटो हो कि यो बाटो हो कि यो बाटो हो कि, पुरै अलमल परेर बसिरहेको छु। सो अब कुन बाटो जाने हो त्यो चाहिँ थाहा भएन। निशान, मेरो विचारमा यो बाटो जानुपर्छ जस्तो छ। आइज, अन्दाजको भरमा
कहाँ अन्दाजको भरमा या त उता ऊ भालु आउँछ भनिरहेको छ उता ऊ फोटोमा, उता हेर न, फुरे आई फुरे आई भनेको के हो यो?
तेरो बाजे, अन्दाजको भरमा यही बाटो गयो भने चाहिँ पुग्छ होला क्या।
फुरे आई भनेको यता जानु जस्तो त पार्किङ जस्तो छ यहाँ त।
फुरे आयो भने थाहा छ। सो हामी चाहिँ यो बाटो जाँदैछु। अब थाहा छैन बाटो चाहिँ हिँडिहाल्यो, पुग्छ चाहिँ कहाँ पुग्ने हो।
त्यो त ऊ त्यो घर रहेछ।
हामी दुईजना चाहिँ आएको थियो। अनि यहाँ यो रुख चाहिँ साकुराको बोट हो। यो रुखमा त पुरै फुलेर पनि सकिएछ साकुरा त। कस्तो फिल भयो त अनि साकुरा हेरेर?
हेर्नको लागि कति एक्साइटेड भएर आएको गाइज, साकुरा फुलेर नि झरिसकेछ भनेको।
साकुरा त फुलेर झरिसकेछ भने क्या तनाव बनायो यार। सो आज त हामीलाई पुरै प्र्याङ्क पो भयो त।
त्यहाँतिर चाहिँ फुल्यो। ओ यहाँ रहेछ नि त साकुरा।
आइज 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 छिटो। गाइज साकुरा यो हो क्या साकुरा, देख्न सक्नुहुन्छ यी यस्तो छ साकुरा। उही कडा छ कडा, नचला न मासले। पछाडि देख्न सक्नुहुन्छ साकुरा। यस यस, अहिले चाहिँ हामी दुईजना साकुरा हेरिरहेको छौँ। अनि यहाँ जापानिजहरू पनि थोरै थोरै भएको हुनाले चाहिँ हामीले त्यस्तो हल्ला चाहिँ गर्न मिल्दैन होइन। सो देख्न सक्नुहुन्छ यहाँ यी उही, यो चाहिँ चुटाउलाई मिल्दैन है गाइसहरू। यो मुनि रुख
यो सबै साकुरा हो क्या गाइस, यो सबै फुलेर पनि यस्तो भइसकेको चाहिँ।
त्यो सबै भनेर आइज। तपाईँले पछाडि देख्नुभयो त्यो हरियो हरियो, यो सबै साकुरा फुल हो। यो फुल चाहिँ फुलेर पनि झरेर पनि पुरै हरियो पात भइसकेछ। हामी अहिले घुम्नले एकदम ढिलो भएको अवस्था रहेछ, त्यही भएर हामीले साकुरा फुल चाहिँ हेर्न पाएन।
हेर्नु न गाइस, भुइँभरि फुलै फुल मात्रै छ।
ए बेहाल भयो बेहाल, यही हो क्या साकुरा फुल, यही साकुरा फुलको बोट, यही हो क्या गाइस साकुरा फुलको बोट। यार बाख्राले घाँसमा हुने रहेछ यो माया कुरो, खासमा त कुरा गर्ने हो भने त होइन।
जुन
ठाउँ चाहिँ यही थियो, अब यहाँ पनि खासमा त केही पनि छैन रहेछ लास्टमा त।
यहाँ चाहिँ पुरा झरिसक्यो,
यति बिजोग बनायो कि हामीलाई, ए भगवान्। अब उता गयो, उता साकुरा फुल फुलेर कम्प्लिट भइसकेछ। अब यता आयो, यता केही पनि छैन रहेछ। अनि यहाँ छ, छन त छ यहाँ, यो मार्बल यस्तो चिप्लो मार्बल छ यहाँ।
सबै सक्यो।
यता गयो यतै ठक्कर, उता गयो उतै ठक्कर। आजको दिन त हाम्रो बेहालै भयो। अब भिडियो त त्यस्तो खासै राम्रो बनाउन पाएन, तर फुल हेर्ने भनेर फुल एक्साइटेड भएर आएको थियो।
अब कस्तो गर्ने? आज चाहिँ साकुरा
मजाले हेर्नुपर्छ, भिडियोहरू खिच्नुपर्छ, झन् च्याट जिपिटीलाई सोधी सोधी आएको थियो। फुलेर झरिसकेको रहेछ, पात हरियो भइसकेको रहेछ। आज त बेहालै भयो। अनि फेरि अर्को ठाउँमा गएर पार्क हेर्छु भन्दा त्यो पार्क पनि फेरि खत्तमै रहेछ, खत्तमै भयो भन्दा नि त्यो पार्कमा पनि केही छैन रहेछ त्यस्तो डन्डाहरू बाहेक। त्यही भएर आजको लागि चाहिँ सायद अब भ्लग इन्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि प्लिज गाइजहरू सपोर्ट चाहियो क्या गाइजहरू, सपोर्ट चाहियो। राज लामाको भ्लग अब एनी टाइम आउँछ, हजुरहरूले यसो माया देखाउनु पऱ्यो क्या गाइजहरू, माया देखाउनु पऱ्यो।